बाटोबाट अगाडि बढ्ने गरी अगाडि बढ्नका निम्ति आज हामी आग्रह गर्छौँ, आह्वान गर्छौँ। प्रेस चौतारी सेन्टरको हामीसँग समर्थन छ, प्रेस सेन्टरको हामीसँग समर्थन छ, अरू सञ्चार प्रतिष्ठानहरूको समर्थन छ। आज राज्यले नेपालका पत्रकारहरूलाई क्षमता अभिवृद्धिका निम्ति, अध्ययन भ्रमणका निम्ति र हाम्रा कलमहरूलाई तिखारेर लेख्ने बनाउनका निम्ति फेलोसिपका लागि तयार गरिएका र विनियोजित गरिएका बजेटहरू लोकप्रियवादबाट अगाडि बढ्नका निम्ति, लोकप्रियता कमाउनका निम्ति गलत आरोप लगाएर बजेटहरू काटेर बडा सुशासनको कुरा गर्ने सरकारका सुशासनहरू छताचुल्ल भएका छन्। हरेक मन्त्री केमा मुछिएका छन्, हरेक सांसदहरू केमा मुछिएका छन्, नेपाली समाजले थाहा पाउँदै गएको छ। आफ्ना ती पर्दाहरू खुल्दै जाने डरले नेपालको सञ्चार माध्यमलाई नियन्त्रण गर्ने कोसिस गरिएको भने त्यो पनि चेष्टा नगरे हुन्छ। म धेरै सरकारलाई गाली गर्दिनँ। साथीहरू, संविधान सभामा आउनुभएको छ। हाम्रो हेटौँडा पछिको कार्यकालको अन्तिम अन्तिममा हामी जम्मा भएका छौँ। यसपटक हामीले धेरै कुरा गर्नु थियो, तितो सत्य भन्नै पर्छ। यो संविधान सभा आज हामीले गर्ने विधानसभा हामीले योभन्दा 6 महिना अगाडि गर्नु थियो, किन गर्न सकेनौँ? लुकाउनु पर्ने जरुरी छैन। बालाजी यहाँ मञ्चमै हुनुहुन्छ, अहिले त उहाँ काङ्ग्रेसको ठुलो नेता भइसक्नुभयो। हामीलाई थाहा छ पत्रकार महासङ्घको सदस्यताका निम्ति झन्डै झन्डै 18 महिना, 14 महिना त दिन गनेर 6 महिनाहरू 4 महिनाहरू हामी चाहिँ एकै ठाउँमा बसेर 18 महिना त हामी पत्रकार महासङ्घको सदस्यताका बारेमा अल्झ्यौँ। त्यो बिचमा पनि हामीले नेपालको इतिहासमा आदरणीय नेता सुशील कृष्णप्रसाद भट्टराईले स्थापना गर्नुभएको पत्रकार महासङ्घ, जेपी गुप्ताले स्थापना गरेको प्रेस युनियन, दुवै संस्थाहरूले अगाडि नबढाएको अथवा गर्न नभ्याएको अथवा गर्न नचाहेका हामीले नेपालमा विदेशबाट विदेशी सञ्चारकर्मीहरू समेतको पार्टिसिपेटमा लोमान्ताङ इन्टरनेसनल मिडिया समिट गर्न सफल भयौँ। हामीले 150 भन्दा बढी पत्रकारलाई यहाँबाट मुस्ताङ ल्यायौँ। लोकतन्त्र, प्रेस स्वतन्त्रता र जलवायु परिवर्तनका बारेमा छलफल गऱ्यौँ। त्यति मात्र होइन, हामीले पत्रकार महासङ्घमा शुद्धिकरणको मुभमेन्टलाई हामीले धेरै अगाडि बढायौँ। त्यसलाई संस्थागत गर्नु छ, त्यसलाई चाहिँ के अरे इस्टाब्लिस गर्नु छ, त्यसबाट अरू थप शुद्धिकरण गर्नु छ। हाम्रा साथीहरू थुप्रै त्यहाँ एक्टिभ हुनुहुन्छ। निर्मलाजी जानुभयो, निर्मलाजीलाई हामीले त्यति बेला यो शुद्धिकरणको अभियानको कन्टिन्युटीका निम्ति कमिटमेन्टका साथ हामीले त्यो त्यहाँ जानका लागि सहयोग गरेको। त्यसकारण पत्रकार महासङ्घको सदस्यता अब प्रेस युनियनले माग्न नपरोस्, पत्रकार महासङ्घको सदस्यता अब प्रेस युनियनले छानबिन गर्न नपरोस्, पत्रकार महासङ्घ कस्तो बन्ने भन्ने कुराको बारेमा प्रेस युनियनले भनिरहन नपरोस्, तपाईँहरू स्वस्फूर्त रूपमा काम गर्न सक्ने बनेर जानुहोस् भनेर हामीले भनेका हौँ। त्यसको अहिलेसम्म हामी आशा गरेका छौँ। यद्यपि आज यो दिन भन्नै पर्छ, लक्षण राम्रो देखिरहेको छैन, लक्षण राम्रो देखिरहेको छैन। हलमा कुरा उठ्छ मलाई थाहा छ, तर म साथीहरूलाई भन्छु अझै धैर्य गरौँ, सुध्रिने र सुधार्ने ठाउँ टाइम पनि बाँकी छ, सुध्रिने र सुधार्ने काम हुन्छ। म अब।